मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरा लिएर हामी उपस्थित भइसकेका छौँ। पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो यो। पोखरा भन्ने बित्तिकै यो गण्डकी प्रदेशको राजधानी सहर पनि हो। पोखरालाई अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदै गरेको सहरको रूपमा पनि लिने गरिन्छ। यही हाम्रो पोखरा राम्रो पोखरा, अझ भनौँ हाम्रो पोखरालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब पोखरा उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै यहाँको अग्रणी संस्था होइन, व्यवसायको हक हित अधिकारका लागि खोलिएको भए पनि कुनै बेला यो व्यवसायको हक हित अधिकार भन्दा पनि यहाँको विकास निर्माण गर्ने संस्था हो कि भन्ने खालको झल्को दिने गरी खोलिएको संस्था।
हजुर हजुर
अहिले तपाईँ अध्यक्ष भएर आएको धेरै पनि भएको छैन, कसरी अगाडि बढाउँदै हुनुहुन्छ यहीँबाट सुरु गरौँ।
हजुर। सर्वप्रथम त धन्यवाद यो अवसरको लागि। विशेष गरी हजुरले भन्नुभयो जस्तै 2007 सालको राजनीतिक क्रान्तिपछि जुन परिवर्तन भयो त्यसपछि 8 सालमा नै यहाँ रहनुभएका व्यवसायी अग्रजहरूले चाहिँ हामी सङ्गठित भएर व्यवसाय हकहितमा लाग्नुपर्छ, हामी सङ्गठित हुनुपर्छ भन्ने मान्यताले 8 सालमा चाहिँ सङ्गठित हुँदै जानुभएछ।
हजुर
आधिकारिक रूपमा दर्ता चाहिँ 2011 साल माघको 26 गते सरकारी निकायमा दर्ता भएर यो पोखरा व्यापार सङ्घको नाममा अघि बढ्दै गयो। हाम्रा अग्रजहरूले चाहिँ व्यवसायी हकहितका साथै समय अनुसार जहाँ जे आवश्यकता पर्छ त्यो कार्य नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। यो हाम्रो इतिहास हो। र अग्रजहरूले चाहिँ व्यवसाय, आफ्नो व्यवसाय र आफ्नो व्यवसाय हकहित मात्रै नभनिकन व्यवसाय र समग्र यस क्षेत्रको विकास, यस क्षेत्रको आर्थिक समृद्धिलाई के गर्न सकिन्छ भनेर चिन्तन मनन गर्दै जाँदा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई चलायमान बनायो भने यहाँको समृद्ध सम्भव छ भन्ने सोचेर नै होला।
हजुर
यहाँको सबैभन्दा ठुलो शिक्षाको केन्द्र पृथ्वीनारायण क्याम्पस स्थापनामा होस् अथवा बाल मन्दिर, तत्कालीन अवस्थामा बाल मन्दिरलाई नगद सहयोग गरेर बाल मन्दिर स्थापना होस्, साथसाथै अन्य पब्लिक क्याम्पसहरू स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्दै पछिल्लो अवस्थामा चाहिँ पोखरा विश्वविद्यालयको स्थापनामा लगभग एक दशक जति पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा लबिङ, ध्यानाकर्षण विभिन्न गरेपछि स्थापना भयो।
हजुर
त्यसपछि विकास निर्माणका कुरामा पनि सधैँ नै अग्रणी रूपमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ रह्यो। कृषिका क्षेत्रमा त्यसरी नै रह्यो, स्वास्थ्यका क्षेत्रमा रह्यो। स्वास्थ्यका क्षेत्रमा आम पोखरावासी अथवा यस क्षेत्रका बासिन्दालाई मुटु रोग सम्बन्धी उपचारमा चाहिँ सहयोग पुगोस् भनेर अहिलेको तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, अहिलेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो हार्ट केयर सेन्टर स्थापनामा नगदै सहयोग, अन्य दात्री निकाय लायन्स क्लबलाई पनि जुटाएर र उद्योग वाणिज्य सङ्घले पनि पैसा राखेर चाहिँ हार्ट केयर सेन्टर स्थापना, त्यसका साथै यहाँ मणिपाल अस्पताल ल्याउनको लागि होस् अथवा अन्य निजी क्षेत्रका अस्पतालहरू स्थापनामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको इतिहास हामी पाउँछौँ भने पोखरा वाणिज्य सङ्घ परिपूरक एकदम त्यो सँगसँगै हिँडेको छ।
हजुर हजुर। जे होस् पोखरा र पोखरा उद्योग वाणिज्य सङ्घ होइन, एक अर्कामा परिपूरक छन्। हजुर। अब पछिल्लो यहाँहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, हजुर
अनि कृषिको क्षेत्रमा म थोरै जोड्छु। कृषिको क्षेत्रमा चाहिँ हाम्रो अर्मला गाउँपालिका थियो, त्यो बेला गाविस थियो।
हजुर
गाविसमा चाहिँ कृषिलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर हाम्रो अग्रजहरू र हाम्रो मित्र राष्ट्र जर्मनीको HWK mines भन्ने एउटा संस्थासँग मिलेर यहाँ कृषिमा पनि र हाम्रा उद्योग वाणिज्य सङ्घहरूको सचिवालय सुधारमा पनि धेरै वर्ष मिलेर काम गरेको अवस्था छ। र अर्मला भिलेजमा चाहिँ कृषि सम्बन्धी तालिम, बिउ बिजनदेखिबाट लिएर त्यहाँ कृषि सङ्कलन केन्द्र निर्माणसम्म पनि कृषिको क्षेत्रमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घले काम गर्यो। अब विकास निर्माणको कुरा गर्नुपर्दा त बृहत् छ। पोखराको तत्कालीन काठेसाँगो भएको महेन्द्र पुललाई अहिलेको महेन्द्र पुल जुन अवस्थामा छ त्यो निर्माणमा अग्रणी भूमिका खेल्यो। गाउँ धरहरा निर्माणमा आर्थिक सहयोग गरेर धरहरा निर्माण गरेको इतिहास रहेछ।
हजुर,
त्यसै गरी दिपेन्द्र सभागृह, अहिले हामी पोखरा सभागृह भनेर चिन्छौँ, त्यो निर्माणमा चाहिँ आबु खैरनी र रामदी हाम्रो चाहिँ त्यो बेलाको नाका, त्यहाँ चाहिँ शुल्क उठाएर सभागृह निर्माण सहयोगार्थ भनेर शुल्क उठाएर केही बिउ पुँजी सङ्कलन गरेर अनि त्यो दिपेन्द्र सभागृह अहिलेको पोखरा सभागृह चाहिँ निर्माण भयो।
तत्कालीन अहिले पोखरा सभागृह। हजुर हजुर
र ज्वलन्त उदाहरण त्यसपछिको त सायद सङ्घले गरेको नेतृत्वदायी भूमिका कहिल्यै पनि बिर्सन नसक्ने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण जुन जग्गा खरिद गरेर दशकौँदेखि त्यत्तिकै रहिरहेको थियो, यो विमानस्थल चाहिँ हाम्रो पर्यटकीय गतिविधि बढाउनलाई अति आवश्यक छ भन्ने लागेर नै हाम्रा अग्रजहरूले चाहिँ नेतृत्वदायी भूमिका खेलेर 151 श्रृङ्खलाको 76 दिनसम्म चाहिँ तत्कालीन पोखरा विमानस्थल जुन पुरानो विमानस्थलको अगाडि आमरण अनसन बस्यौँ। अनि काठमाडौँमा धरना कार्यक्रम, घेराउ कार्यक्रम पनि पोखरा उद्योग वाणिज्य सङ्घले गरेर अहिलेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विकास निर्माणको सिलसिलामा त्यहाँसम्म हाम्रो भूमिका छ भने हजुर हजुर
हजुर, हजुरले जुन फेरिस्त सुनाउनु भएको छ नि, यसले हाम्रो पोखरालाई राम्रो बनाउनका लागि पोखरा उद्योग वाणिज्य सङ्घले खेलेको भूमिका मुखरित छ होइन?
राम्रो बनाउनु छ। हजुर।
अब यहाँनिर अहिले विगतमा कतिपय सन्दर्भ लामै समय स्थानीय तह होइन नेतृत्वविहीन जनप्रतिनिधिविहीन अवस्थामा रह्यो। अहिले त जनप्रतिनिधि आएर आफ्नो कामहरू अगाडि बढाएको, दोस्रो कार्यकाल अगाडि बढिरहेकै पनि छ। यद्यपि आलोचनाहरू चाहिँ छन् कि पोखरालाई जसरी विकास गरेर लैजानु पर्थ्यो, जसरी पोखरामा पूर्वाधारहरू बन्नु पर्थ्यो अथवा यसको नेचुरलपनलाई जसरी राख्नु पर्थ्यो होइन, त्यो चाहिँ गर्न चुक्यो कि पोखरा भन्ने खालका टिप्पणीहरू हुन्छन्। निजी क्षेत्रको नेतृत्व गर्ने हिसाबले स्थानीय सरकार पोखरा महानगरपालिकासँग यहाँहरूले गरिरहेको सहकार्य र वाउ भन्ने बनाउनका लागि पछिल्लो समय के कसरी अगाडि बढिरहनु भएको छ?
अब यो चाहिँ मेरो व्यक्तिगत विचार सङ्घको तर्फबाट भन्नुपर्दा हामी आम हाम्रो समाज आम नागरिकले लगाउने चस्माहरू फरक हुन्छन्, हेर्ने दृष्टिकोण फरक हुन्छ, नजरिया फरक हुन्छ होइन।
हजुर हजुर
अब कसले कसरी हेर्नुभयो होला, म नकार्न सक्दिनँ, हामी धेरै भोकाएका मान्छे छौँ, अगाइन्जेल एक पेट खान पाए होला भनेका छौँ, तर भाँडोमा चिया मात्रै छ भने त चिया दियो भने पनि दियो है भन्ने त मान्न सक्नु पऱ्यो नि हामीले।
हो
त्यो चिया दिएछ, चिया खाएछ, तर मलाई भरपेट खाना दिएन, उस कहाँ छँदै छैन भने त दिएन भन्न त न्यायोचित नहोला कि भन्ने जसरी बुझ्छु मैले।
हजुर
हाम्रो पोखरा महानगरपालिका जुन स्थानीय सरकार हो, राज्यले सिंहदरबारको अधिकार घर घरमा भनेर विकेन्द्रित भएर आएको सरकार हो।
हजुर
जे हुनुपर्ने मैले अथवा हामी आम समाजले चाहेको एकैचोटि चाहिँ कोही आए पनि गर्न सक्ने अवस्था छैन। हाम्रो साधन स्रोत, हाम्रो सामाजिक परम्परा, संस्कार सबै कुरो एकैचोटि परिवर्तन हुन कहीँ पनि हामी कहाँ मात्र होइन, संसारमा कहीँ पनि कसैले तुरुन्त हामी भनिन्छ नि जादुको छडी जस्तो फ्याटफुट हुने सम्भव देख्दिनँ मैले।
हजुर हजुर हजुर
तर जे हुनुपर्ने हो त्यसमा केही धीमा गतिमा भएको छ भन्ने मान्नु पनि स्वाभाविकै हो।
हजुर
हामी आतुर छौँ, तर त्यो अनुसारको फल फलेन कि होइन। कुनै बिरुवा रोपेर त्यसले फुल फुल्यो भने नि त्यसले फल लागेर पाक्न त समय लाग्छ नि होइन। पहिल्यै फुल फुल्न साथ खान पाइनँ भन्न पनि अलि सुहाएन कि भन्ने जस्तो लाग्छ।
भनेको धैर्य गरौँ भन्ने हो।
धैर्य चाहिँ जुनसुकै क्षेत्रमा नि धैर्य गर्नु पर्यो।
हजुर हजुर,
सुरुवात बाटो भएको छ भन्ने मलाई लाग्छ।
पोखरा आफैमा ब्रान्ड हो नि त होइन?
ब्रान्ड हो।
यहाँ उपभोक्ता भनौँ न, जे उपभोग गर्ने उपभोक्ताहरू छन् अथवा देशभरिबाट विदेशबाट आउने मान्छेहरूले पोखरामा ठगियौँ भन्न भएन होइन?
हो
वाउ, यहाँको व्यवसायहरू कस्तो स्मार्ट भन्न पर्यो, यहाँका पूर्वाधारहरू कस्तो स्मार्ट भन्न पर्यो।
पर्यो,
त्यो पूर्वाधार निर्माण गर्नेदेखि अरू कामहरूमा सहकार्य होइन, र हामीले दिने डेलिभरी सेवा डाइरेक्ट जुन सर्भिस छ त्यसमा पनि पोलाइटनेस होइन, पर्यटन मैत्री भएर प्रस्तुत हुनु पर्यो।
हुनु पर्यो, हुनु त्यही त।
त्यो कुरामा कमी छ कि कस्तो मान्नु भएको छ?
होइन, अघि नै मैले भने धैर्य भएन भने कुनै चिज पनि, अहिले हजुरसँग म यहाँ कुरा गरिरहेको छु, मैले धैर्यता गुमाएँ, म अहिले उठेर हिँड्छु भन्यो भने त यो कार्यक्रमको औचित्य रहेन नि त।
हजुर
भने जस्तै धैर्यता जहाँ पनि चाहियो।
हजुर
र हामी पोखरा उद्योग वाणिज्य सङ्घ अथवा पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वमा भइरहँदा मलाई पनि केही आवाजहरू उठेका छन्। मेरो 6 महिना भर्खर कट्यो, आवाज उठेका छन्, सुनिन्छ होइन, गरेन कि भन्ने कुरा छ।
हजुर
मलाई पहिले जस्तो अवसर छैन नि त। अब मैले अन्तर्राष्ट्रिय विमानस्थलको फेरि बनाउनु पर्छ भनेर आमरण अनसन गर्नुपर्ने जरुरी छैन। विकास निर्माण पहिला जुन जननिर्वाचित प्रतिनिधि नभएको बेला पोखरा उद्योग वाणिज्य सङ्घ अघि बढाएको थियो, अहिले त त्यो ठाउँ हामीलाई छैन।
होइन, हाम्रा अग्रजहरूले त्यो बेलामा चाहिँ तालिमहरू विभिन्न कुराहरू दिएर पनि ठुलो बहुमूल्य काम हुन्थ्यो भने अहिले मान्छेले वेबसाइटबाटै मोबाइलबाटै सबै कुरा हेर्न सक्छन्, हामीले दिनुपर्ने आवश्यकता छैन। तब पनि मेरो नेतृत्वमा भदौ 30 गते शपथ खाएर आइसकेपछि यहाँको आर्थिक चलायमान पहिलो प्राथमिकता हो।
हजुर, हो,
अहिले फेरि म यस्तो बेलामा परेँ भन्न त कोरोना 19मै सुरु भयो भनिन्छ, त्यो बेलामा असर गरेन कोरोनाले, अथवा 72 सालको भूकम्पदेखि हामी व्यवसाय थलिएका थियौँ, अलि उठ्ने उठ्ने भन्ने बेलामा कोरोनाको असर भयो। त्यसपछि अब विश्व परिवेश, उदाहरणको लागि रुस युक्रेनको युद्ध अथवा अन्यत्र अरू देशहरूमा भएका साना गडबडीहरूले पनि हामीलाई ठुलो असर गर्ने रहेछ। हाम्रो जस्तो मुलुकलाई हामी चाहिँ आयातमा निर्भर गरेर बाँचेका रहेछौँ। हाम्रो उत्पादन जिडिपीमा थोरै मात्रै छ, त्यसले गर्दा हामी बाहिर केही भए पनि हामी हल्लिन्छौँ होइन। त्यस्तै अब मैले गर्नुपर्ने कामहरूमा पनि हामीले आर्थिक चलायमानको लागि के गर्न सकिन्छ त, चाहे पर्यटन मन्त्री ल्याएर हाम्रो गत वर्ष पर्यटकीय राजधानी घोषणा गऱ्यौँ पोखरालाई। र हामीले बुझ्नुपर्ने कुरा, मैले भन्दै आएको कुरा के छ भने हामी संसारभर नेपालमा अथवा पोखरा मात्रै होइन संसारभर जीवित प्राणीलाई कृषिबाट उत्पादित खाद्यान्न नभइकन यो सम्भव छैन।
हजुर।
त्यो भएर पहिलो हामी आत्मनिर्भर अथवा आफूले गर्न सक्ने भनेको कृषिलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। र अब हामी
होइन, अगाडि यहाँले भन्नुभयो नि विगतमा जस्तो आन्दोलन गर्न अथवा विषयवस्तु उठान गर्न जति सजिलो हुन्छ त्यसलाई बनिसकेपछि फेरि सञ्चालन गर्ने कुरा पनि त कठिन रहेछ भन्ने देखियो नि त, होइन?
ती गर्ने आवश्यकता छैन। हो, सञ्चालन गर्न गाह्रो छ। हो, त्यही मैले जोड्न खोजेको के छ भन्दा
होइन, यहाँलाई प्रश्न हुनसक्छ कि व्यवसायीहरूको, खास गरी व्यवसायीहरूको छाता संस्था पनि भए, निजी संस्था भए हुनाले स्थानीय सरकारसँग पोखरा महानगरपालिका, अहिले त प्रदेश सरकार पनि आँगनमै छ होइन, यिनीहरूसँग जुन खालको सौदाबाजी गर्नुपर्ने कुराहरू अथवा सहकार्य गर्नुपर्ने कुराहरू छन् त्यसमा कहीँ कतै कमी भयो कि?
हो त्यही म जोड्दै के छु भने जब कृषि उत्पादन गरेर हामी पर्यटकीय राजधानी घोषणा भइसकेपछि हामी समृद्ध हुनको लागि मैले खाएर मात्र भएन, मैले दुईवटा केही जोगाएर त्यो बिक्री गरेर आर्थिक उपार्जन गरेँ भने बल्ल म समृद्ध हो।
हजुर हजुर, हो,
मेरो खेतबारी छ, मैले खेती किसान गरेँ भने मैले खाएर मात्रै त त्यो त म मात्रै बाँचेँ, समृद्ध केही पनि भएन। तर मैले अलि धेरै उत्पादन गरेर आफूले नि खाने अर्कालाई नि बेचेँ भने त आर्थिक उपार्जन भयो।
हो,
अब त्यसको लागि हाम्रो जस्तो ठाउँ पोखरा जस्तो ठाउँ पर्यटकीय राजधानी भनेको हाम्रो अन्तिम लक्ष्य नै पर्यटक नै हो, यहाँको समृद्धिको आधार।
हजुर
अब पर्यटकलाई त्यही कृषि उत्पादन गर्ने, कृषिलाई पनि सिधै कृषि टमाटर बेचेर त भएन नि त, त्यो टमाटरलाई अथवा मैले भन्ने गरेको कुनै एउटा किसानलाई बाँझो रहेको जमिनमा कपास खेती गर्न सिकायौँ, एउटा बिउ अनुदान दियौँ सुरु बिउ भने उसले कपास उत्पादन गर्यो भने अर्को एउटा व्यक्तिले चाहिँ धागो कारखाना खोल्न पायो, अनि त्यो धागो भयो भने अर्को व्यक्तिले चाहिँ कपडा कारखाना खोल्छ, अनि त्यही कपडा हामीले विदेशीलाई बेच्न सक्नु पर्यो, पर्यटकलाई, अनि तब नै हामी समृद्ध हुन्छौँ भने जस्तै हामी त्यतातर्फ लाग्नुपर्छ भन्ने पहिलो मान्यता मेरो त्यो छ।
हजुर
अब अहिले हामी तत्काल देखिएको भनेको विमानस्थल बनाएर जसरी गर्वका साथ हामीले भनिरहेछौँ, तर त्यो जुन उद्देश्यको लागि बनाइयो त्यसैमा पुग्न हामी अलिकति सकिरहेका छैनौँ।
हजुर
आन्तरिक उडानको लागि सहज भएको छ, राम्रो भएको छ, रात्रि उडानहरू भइरहेछन्, त्यो एउटा पाटो छ। तर हामी अन्तर्राष्ट्रिय विमानस्थल भनेपछि अन्तर्राष्ट्रिय सहरसँग डाइरेक्ट जोडिन सकिन्छ कि भन्ने हाम्रो जुन सपना थियो, करिब 5 दशक अगाडि हाम्रा अग्रज पूर्वजहरूले देखेको सपना विमानस्थल त बन्यो, त्यहाँ पुगिरहेको थिएन। त्यो पनि हिजोबाट हामी अलिकति निदाउने अवस्था आयो। हिजोबाट जुन व्यावसायिक उडान मित्र राष्ट्र चिनको सिचुवान प्रदेशको छेन्दुबाट यहाँ आउनुभयो र हाम्रा साथीहरू त्यहाँ घुम्न जानुभएको छ, त्यहाँबाट हामीलाई केही अब आशा पलाएको छ।
हजुर
अब यो अन्तर्राष्ट्रिय उडानहरू हुन्छन्। अहिलेको सबैले सबैतिरबाट, पोखरा उद्योग वाणिज्य सङ्घ मात्रै होइन, सबै यहाँका आर्थिक चलायमान आर्थिक गतिविधि हुने आम नागरिक सबैले पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय रूपमा चलाउन सकियो भने, र मैले प्रत्येक ठाउँमा पनि बोल्ने गरेको छु, एउटा पर्यटक आयो भने चाहे हाम्रो बागमारा 33 नम्बर वडाको टमाटर बिक्री हुन्छ अथवा 32 नम्बर वडातिर अर्को कुना काप्चा कोत्रेतिर लेखनाथतिर भएका कुखुराको अन्डा बिक्री होला, होइन, हाम्रो अन्नपूर्ण माछापुच्छ्रे गाउँपालिकातिरका टुसा न्युरोहरू बिक्री होला। अनि त्यो एउटा न्युरो बेच्न आउने, टमाटर बेच्न आउने किसानले यहाँ पैसा पार्यो भने अनि कपडा किन्ने हो कि आफ्नो दैनिक उपभोग्य खाद्यान्न किन्ने हो कि ऊ आउँदा जाँदा सार्वजनिक सवारीमा भाडा तिर्ला, यसरी चाहिँ व्यापार चलायमान आर्थिक चलायमान हुन्छ। त्यसको हामीले गर्नुपर्ने नै पर्यटक आकर्षण हो। पर्यटकलाई आतिथ्यता प्रदान गर्नु।
यो चलायमान बनाउने सन्दर्भ नि मैले अगाडि जोडेको, यहाँ नजिक रहेको प्रदेश सरकार होइन, तपाईँहरूकै घर आँगन भनौँ न जहाँ तपाईँहरू हुनुहुन्छ, पोखरा महानगरपालिका, स्थानीय सरकार, उनीहरूसँगको सहकार्य चाहिँ कस्तो छ?
हजुर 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 हो होइन, सहकार्य अब
अलि निजी क्षेत्र मैत्री छ कि छैन?
यसलाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि हामी सिंहदरबारको सरकार घर घरमा पनि भनेका छौँ र हामी पोखरा गर्व गर्ने ठाउँ, देशकै दुईटा राजधानी भएको ठाउँ चाहिँ पोखरा हो, प्रदेशको राजधानी पनि अनि पर्यटकको राजधानी पनि, अनि यो अन्तर्राष्ट्रिय विमानस्थल पनि भएको ठाउँ।
हजुर।
र अब हामी नागरिक पनि अन्तर्राष्ट्रिय स्तरको भयौँ हामी, तर हामीले व्यवहार त्यही खालको गर्न सक्नु पर्यो नि त, होइन? हामी व्यवहारमा चाहिँ पुरातनवादी सोचमै तलै बसिरहने अनि अन्तर्राष्ट्रिय भयौँ भनेर मात्रै नि भएन। हामीले सबै खालको त्यही खालको पहिला मेरो मानसिकता बदलिन पर्यो, परिवर्तन हुनु पर्यो। म परिवर्तन भयो भने अरू अरू अर्को होला अर्को होला हुँदै जाँदाखेरि यो समाज परिवर्तन हुने हो। र अब सरकारको हकमा केही असन्तुष्टिहरू पनि छन्। राज्य चलाउनेहरूले चाहिँ निजी क्षेत्रलाई अझै पनि बुझ्न सकेको अवस्था मैले देखेको छैन, होइन? हामी नै हो, हामीले जे गरे हुन्छ भन्ने जुन मानसिकता छ, कुनै पनि राज्यका अथवा इतिहासहरू हामी अध्ययन गऱ्यौँ, पढ्यौँ, बुझ्यौँ, अवलोकन गऱ्यौँ भने पनि निजी क्षेत्र साथसाथमा नहिँडेसम्म ती देशहरू समृद्ध भएर यो अवस्थामा आइपुगेका रहेनछन्। र हाम्रो देशमा पनि निजी क्षेत्रलाई साथ लिनुपर्छ भन्ने अहिले केही केही देखिन थालेको छ।
त्यो चाल मिलेको छ कि छैन पोखराको हकमा?
अझै पनि त्यति ठ्याक्कै सोचे जस्तो मिलेको छैन, तर हामी कोसिसमा छौँ, हामी पोजिटिभ छौँ, हामी सकारात्मक छौँ, हामी मिलेर अघि बढ्न चाहिँ आतुर छौँ। र पोखरा महानगरपालिकाको हकमा भन्नुपर्दाखेरि हामीले चाहिँ यो कुरा लुकाउनु हुँदैन। पोखरा उद्योग वाणिज्य सङ्घको पूर्व कार्य समिति सदस्य, सफल व्यवसायी आदरणीय धनराज आचार्यज्यू अहिले प्रमुख मेयरको रूपमा हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ सकारात्मक रूपमा उद्योग वाणिज्य सङ्घ उद्योगिक व्यवसायहरूलाई लिनुभएको छ। त्यसको एउटा मात्रै उदाहरण बताउन चाहन्छु म, जुन व्यवसाय प्रवर्धन केन्द्र भनेर हामी स्थापना गरेका छौँ, त्यो चाहिँ आदरणीय मेयर साहब अथवा अहिलेको नगर कार्य समिति, नगर कार्यपालिका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
यो जुन व्यवसाय प्रवर्धन केन्द्र भनेको हाम्रो जस्तो ठाउँमा अति आवश्यक हो। हुन त पहिला पोखरा उद्योग वाणिज्य सङ्घले अघि नै मैले अर्मला गाउँ जोडेँ, त्यो व्यवसाय प्रवर्धन केन्द्रकै सानो रूप थियो। हामीले त्यहाँ उहाँहरूलाई खेती गर्न सिकाउँथ्यौँ, बिउ दिन्थ्यौँ, खेती गर्नुहुन्थ्यो उहाँहरूले, अनि तरकारी सङ्कलन केन्द्र भनेर सानो भए पनि बनाइदियौँ। त्यसपछि त्यहाँ बिक्री नभएको तरकारी ल्याएर यहाँ बेच्न सिकाइदियौँ हामीले, यहाँ बजार खोजिदियौँ भनेको त्यो व्यवसाय प्रवर्धन थियो हाम्रो सानो। अहिले मेयर साहबले आधिकारिक सरकारकै स्थानीय सरकारकै रूपमा व्यवसाय प्रवर्धन केन्द्र त्यहाँ विभिन्न, मेरो विचारमा अहिले 1-1.5 वर्षमा करिब 2-3 हजार व्यक्तिहरूले त्यहाँ तालिम प्राप्त गरिसक्नु भएको छ। केही उद्यमीहरूको लागि बिउ पुँजी पनि प्रदान गरेको छ पोखरामा यो व्यवसाय प्रवर्धन केन्द्रले। त्यो सञ्चालन निर्देशक समिति भन्ने छ, त्यहाँ हामी निजी क्षेत्रकै छौँ। 4 जना चाहिँ सरकारी विभिन्न क्षेत्रको हुनुहुन्छ, अरू 7 जना हामी निजी क्षेत्रको, लेखनाथ उद्योग वाणिज्य सङ्घ, पोखरा उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स लगायत होइन, घरेलु तथा साना उद्योग महासङ्घ, महिला उद्यमी सङ्घ लगायतको प्रतिनिधि मिलेर हामी त्यो कार्यक्रम चलाइरहेछौँ। यो चाहिँ देशमै 753वटा स्थानीय निकाय मध्येमा पहिलो अहिलेसम्म एकल मात्रै छ यो व्यवसाय प्रवर्धन केन्द्र भनेको यो सहकार्यको नमुना हो। अनि हामीले मेला महोत्सव गर्छौँ, महानगरपालिकाले सक्दो सहयोग गरेका हुन्छ होइन। हामी हाम्रो व्यवसाय उद्योगिक व्यवसायीहरूका उत्पादनहरूलाई बजारीकरण गर्नको लागि हामी मेला महोत्सवको जननी पोखरा मानेका छौँ। 2042 सालमा त्यो पनि संयोग जुरेको छ। 42 सालमा हामीले मेला महोत्सव गऱ्यौँ। त्यसपछि शैक्षिक मेला गर्दाखेरि त्यसको संयोजक अहिलेको मेयर साहब आदरणीय धनराज आचार्य नै हुनुहुन्थ्यो। उहाँले नै शैक्षिक मेला गरिसकेपछि पोखरा उद्योग वाणिज्य सङ्घले अब दीर्घकालीन रूपमा वार्षिक रूपमा मेला महोत्सव गर्नुपर्छ भनेर अहिले पोखरा महानगरपालिका वडा नम्बर 9 को प्रदर्शनी केन्द्र भनेर नामाकरण पनि पोखरा उद्योग वाणिज्य सङ्घका कारणले त्यो प्रदर्शनी स्थल जग्गा संरक्षण गरेर अहिलेसम्म त्यहाँ रहिरहेको छ। त्यो स्थापना गर्ने बेलामा पनि मेयर साहबको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। यसरी बजारीकरण हामीले उत्पादनहरू गरेर
तर तपाईँहरू र महानगर बिचमा कहिलेकाहीँ कन्ट्राडिक्सन जस्तो देखिन्छ के?
होइन
जस्तो पोखराको सडक पार्किङ छ नि, सडकमा पार्किङ गर्ने विषय अलि एउटा सुन्दर सहरका लागि सुहाउने विषय होइन भन्छन् क्या मान्छेहरू।
हो हजुर हो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो व्यवस्थापन गर्ने सन्दर्भमा तपाईँहरू सडकमा उत्रनुभयो, महानगरले एउटा घोषणा गर्यो, के भयो यस्तो?
त्यो चाहिँ हामीले अब यो अलिकति सबै कुरो मिलेको छैन भनेको त्यही नै हो। हजुरले प्रसङ्ग जोड्नुभयो। जुनसुकै ठाउँमा पनि जुनसुकै स्थानीय निकाय अथवा प्रदेश सरकार, सङ्घीय सरकारले किन नहोस्, ल्याएका आयोजनाहरू कतिपय ठाउँ विवादित किन हुन्छन् त नि भन्दाखेरि त्यहाँ चाहिँ सरकारवालालाई चाहिँ पाखा पारिन्छ, स्थानीय प्रभाव कसलाई पर्छ भन्ने कुरालाई पाखा पारेर सरकारले आफै ल्यायो भने त्यो कहीँ पनि सफल भएको हामी उदाहरण पाउँदैनौँ।
ए
जहाँ त्यो चाहिँ सहकार्य नभएका कारणले हामीले यो सहकार्य भएन, यो अलि मिलेन कि भन्यौँ, मिलेन कि भन्ने कुरामा उहाँहरूले बुझ्नुभएको कुरा हो रहेछ, नमिल्या रहेछ भनेर नै ब्याक हुनुभयो।
भनेको तपाईँहरूसँग सहकार्य भएन त्यो अभियान।
तर हामी पोखरा उद्योग वाणिज्य सङ्घले उठाउने आवाज भनेको नीतिगत रूपमा र ऐन नियम सङ्गत हिसाबका कुराहरू मिलेन र प्रत्यक्ष उद्योगी व्यवसाय र आम नागरिकलाई असर गर्छ भने यसलाई असर गर्नु भएन भनेर हामीले उठाउने हो। उदाहरणको लागि फुटपाथ व्यवसाय पोखरामा व्यापक थियो, होइन?
यसमा आउँला। तपाईँ र म यो संवाद गरिरहँदा हामीलाई हेरिरहनुभएका दर्शकहरूले होइन भन्न सक्नुहुन्छ कि यत्रो अग्रणी संस्था हो पोखरा उद्योग वाणिज्य सङ्घ, आफै पनि उसको पनि दायित्व छ पोखरालाई सुन्दर देखाउने सन्दर्भमा।
हजुर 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 हजुर
सडकमा पार्किङ गर्ने विषयलाई व्यवस्थित गर्नका लागि जुन वैकल्पिक कुराहरू गरिएको थियो त्यो गर्ने सोच भिजन पोखरा उद्योग वाणिज्य सङ्घको के हो त्यसो हो भने
होइन, हामीले प्रश्न एकदम लेखेरै दिएका छौँ। हामीले सडक भनेको आवतजावत गर्नकै लागि हो, पार्किङको लागि सडक होइन।
हो?
तर त्यहाँ पार्किङ त्यहाँ होइन हामीले गरेको छैनौँ।
तर त्यही गर्न पाउँछ भनेर पार्नुपर्छ भनेर तपाईँहरू आन्दोलन गर्नुभयो।
त्यहाँ पार्किङ गर्नुपर्छ भन्ने हामीले कहिले पनि आवाज उठाएनौँ। हामीले व्यवस्थित पार्किङ चाहियो। त्यो सडक हो, सडकमा आवतजावत गर्न पाउनु पर्यो, आम जो आए पनि सबैले प्रयोग गर्न पाउनु पर्यो सडक भनेको। तर सडकमा पार्किङ गर्न पाइँदैन भनेर हामीले भनिरहँदा अनि हामीले महानगरलाई के पनि भनेको छौँ भने पार्किङको व्यवस्थापन गर पनि भनेका छौँ नि त। पार्किङको व्यवस्थापन गर, त्यो चाहिँ स्थानीय निकायको कार्यक्षेत्रभित्र पर्छ। कहाँ हो त पार्किङ व्यवस्थापन नभइकन त्यहाँ भइरहेको यथास्थितिलाई हटाउनु पनि पाइएन। हाम्रो भनाइ त्यति नै हो। हामीले सम्बन्धित ठाउँमा कहाँ के गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ पोखरा उद्योग वाणिज्य सङ्घ। तर भइरहेको पार्किङ व्यवस्थापन पनि गर्नु पर्यो, सुन्दर सफा सहर पोखरा।
त्यो कसरी गर्ने व्यवस्थापन भन्ने कुनै विधि तपाईँहरूसँग छ?
होइन, अब हामीले त भनिरहेछौँ एकैचोटि सबै परिवर्तन हुन्न। अघि पनि मैले भने, तत्कालीन बेलामा पनि हामीले के भनेका थियौँ भने अहिले ठुला सवारीलाई चाहिँ जुन निजी क्षेत्रले पार्किङ स्थलहरू ठाउँ ठाउँमा गर्छु भनेर त्यो बेला आएको थियो, अहिले छ कि छैन मलाई थाहा छैन। अहिले त्यहाँ लानलाई चाहिँ हामी कोसिस गरौँ, हामीले त्यही अनुसारको कुरा गरौँ, साना सवारीलाई यहीँ व्यवस्थित गरेर गरौँ। अनि त्यो ठुला सवारीको व्यवस्थित भएर उचित व्यवस्थापन भएर सबै ठिक रहेछ भन्ने भएपछि फेरि सानालाई अर्को ठाउँ खोजेर गरौँला। तर त्यो ठाउँ नै व्यवस्थापन नगरिकन यहाँ नराख मात्रै भनेर भएन। हाम्रो भनाइ त्यति मात्रै हो। र व्यवस्थापन गर्नलाई तत्कालीन समयमा केही ठाउँहरू हाम्रो बजारका ठाउँहरू देखिएका पनि थिए। महानगरलाई त्यो ठाउँहरू पनि हामीले देखाइदियौँ र महानगरले पार्किङ व्यवस्थापन एउटा उपसमिति पनि बनाइदिनु भएको थियो। त्यो समितिले अध्ययन गरेपछि के भयो हामीलाई जानकारी छैन, होइन। र अबको समयमा हामीले अझ जुन पार्किङकै लागि भनेर तोकिएर बनाएका संरचनाहरूमा पार्किङै हुनुपर्छ भनेर हामीले आवाज पनि उठायौँ। त्यस्ता पनि केही ठाउँहरू छन् जसलाई पार्किङभन्दा फरक प्रयोग भइरहेछन्।
ग्राउन्ड फ्लोरमा पार्किङ प्रयोजनका लागि केही छुट लिएर होइन संरचनाहरू बनेका छन्
हजुर, लिएर बनेका छन्। त्यहाँ गर्नुपर्छ भन्यौँ। केही मेयर साहबले सुरुवात पनि गरेको देखिएको थियो, तर दीर्घकालीन कार्यान्वयन भएको पाइएको छैन। त्यसमा त हामी पोखरा उद्योग वाणिज्य सङ्घ सहकार्य गर्न तयार छौँ। र हामीले अर्को कुरो के भनिरहेको थियौँ भने बजार क्षेत्रमा चाहिँ कोही उपभोक्ता सेवाग्राही चाहिँ सेवा लिन आउँछ भने त्यो 2-4 मिनट त रोकेर आफ्नो सेवा अथवा उदाहरण लागि मैले एउटा जुत्ता किन्नु छ भने चेप्ले ढुङ्गामा गएर जुत्ता पसल अगाडि छोटो समयलाई रोकेर एउटा जुत्ता किनेर आएर हिँड्न त पाउनु पऱ्यो नि त। फेरि पार्किङ निषेध भनेर त्यहाँ कुनै पनि रोक्न पाएन भने त हाम्रो अहिले भइरहेको व्यवसाय कहाँ जाने त? कहाँ पार्किङ छ त्यही आडा गएर पसल खोल्नुपर्ने अवस्था आउँछ।
भनेको अनुकूल चाहियो भन्न खोज्नुभयो।
अनुकूल त चाहियो। बजार अहिले यो बजार बन्नको लागि इतिहास कोट्यायौँ भने दशकौँ लाएर बनेको पोखरा बजार हो। अब यसलाई विस्थापित गऱ्यौँ भने यो फेरि पोखरा उठ्न सम्भावना हुँदैन अहिलेको बेलामा। अहिले अनलाइनदेखिबाट हामीलाई धेरैतिरबाट हो, त्यही फुटपाथ पनि पार्किङ जस्तै हो।
अगाडि तपाईँले फुटपाथको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, मैले रोकेको थिएँ। अब ठिकै छ। अब पोखरा खास गरी स्पेसिफिक कुरा गर्दाखेरि देशको मध्य भागमै रहेको होइन, सुन्दर, हामीले धेरै यसलाई उपमा विशेषण जोड्ने गर्छौँ विभिन्न होइन। अब हामीले पर्यटन भन्दाखेरि खेलकुदको पनि यो सहर हो होइन, यो चलचित्र छायाङ्कन गर्ने प्राकृतिक स्टुडियो भएको स्थल पनि हो।
सबै सबै हो
हामीले धेरै ढङ्गले यसको व्याख्या पनि गर्छौँ। जे होस्, मानिसहरूको आउजाउ बढी भयो भने स्वाभाविक रूपमा अर्थतन्त्र चलायमान हुन्छ होइन।
हुन्छ।
त्यो अनुरूप हाम्रा वस्तु तथा सेवाहरू पनि आफ्ना प्रोडक्ट भए भने बढीभन्दा बढी होइन पैसा यहाँ होल्ड गर्न पाइन्थ्यो भन्ने इच्छा चाहना पनि हुनसक्छ।
हो हो
यहाँहरूले त व्यापार मेला गर्नुहुन्छ, एक्सपोको रूपमा गर्नुभएको छ अझ होइन, अहिले त जोइन्ट गरेर गर्नुभएको छ।
हो
त्यसमा आफ्ना उत्पादनहरू, यो क्षेत्रका उत्पादनहरू बढीभन्दा बढी देखिन पाए हुन्थ्यो, तर त्यस्तो हुन सकेका छैन है।
हो हो। त्यही होइन, त्यसकै लागि हामीलाई दुःखका साथ भन्नुपर्छ, कुनै विदेशी पाहुना आयो भने मेरो पोखराको मौलिक उत्पादन, मौलिक चिनो यो है भनेर दिने अहिले पनि छैन।
हो,
अहिले केही सम्मान गर्नुपर्छ, हाम्रो रामकली खड्का हुनुहुन्छ, महिला दिदीबहिनीहरू विशेष गरी हस्तकलाका केही सामग्रीहरू उत्पादन हुन थालेका छन्, नत्र पोखराले निर्यातै गर्ने किसिमको उत्पादन चाहिँ हामीसँग छैन।
हजुर।
हामी त्यतातर्फ लाग्नुपर्छ, एकदम दह्रो रूपले उत्पादनलाई जोड्नु पर्छ, उद्यमशीलताको विकास गर्नुपर्छ, रोजगारी वृद्धि गर्नुपर्छ। त्यसमा त कहीँ पनि हामी कम्प्रोमाइज गर्ने ठाउँै छैन। अब हामी लाग्ने भनेकै त्यही हो, समृद्धिको बाटो भनेकै त्यही हो। अब त्यसलाई राज्यका निकायहरूले, राज्यले पनि अघि नै मैले जोडेँ, निजी क्षेत्रसम्मसँग सहकार्य गरेर अघि बढ्नु पर्यो।
होइन, कस्तो व्यवस्थित पोखरा त्यहाँका उद्योगी व्यवसायीहरूसँग गयो, त्यसको नेतृत्वकर्तासँग गयो भने पोखरामा तपाईँले यो प्रोडक्ट ल्याउनु भयो भने राम्रो बिक्री हुन्छ, यसको मार्केट राम्रो छ, यो चिज उत्पादन गर्नुभयो भने यो क्षेत्रका लागि यो एकदमै चाहिन्छ, त्यो चल्छ भनेर अध्ययन गरेर रिसर्च गरेको केही सामग्रीहरू छ, उहाँहरूसँग गयो भने त्यहाँ गयो भने हामी फसिँदैन है भन्ने खालको वातावरण बनाउन पाए कस्तो हुन्थ्यो होला
हो, त्यो सोचाइ एकदम त्यो सपना हामीले देख्नुपर्छ, गर्नुपर्छ, भयो भने हुन्छ। विगतमा चाहिँ पोखराको सम्झना भनेर हातले बुनेको गलैँचा हुन्थ्यो, अहिले त्यो हामीसँग छैन।
होइन। त्यस्तो केही तपाईँ पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग गएर मैले पोखरामा के व्यापार व्यवसाय गरौँ भने हुन्छ होइन, के प्रोडक्ट मैले उत्पादन गरेँ भने हुन्छ,
त्यस्तो अहिले हजुर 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 होइन, हामीले अहिले भन्ने भनेको त हामी पर्यटकीय क्षेत्र हो, हस्पिटालिटी क्षेत्र नै उपयुक्त छ होइन। अनि अब एडभेन्चरस टुरिज्मको लागि नै लगानी गर्नुहोस् भन्ने हो पहिलो अहिलेको प्राथमिकता। उत्पादन क्षेत्रमा हामी कम नै छौँ, त्यही भएर हामीले हाम्रा
त्यसमा अध्ययन गरेर भन्नुभयो कि अचुवाको भरमा?
होइन अध्ययन गरेरै भन्दा नि हामी उत्पादन ठ्याक्कै बाहिर निर्यात गर्ने खालको उत्पादन छैन। हुन त यहाँबाट उत्पादित चाउचाउ एसियाकै पहिलो भन्छौँ हामी, रारा चाउचाउ होइन, त्यो चाहिँ एउटा उद्योग छ, औद्योगिक क्षेत्र छ, एउटा मात्रै छ।
रारा, हजुर।
हामी अर्को औद्योगिक क्षेत्रको लागि लबिङ गरिरहेछौँ, प्रदेश सरकारलाई दबाब दिइरहेछौँ होइन, त्यसको काम पनि अघि बढिरहेछ उद्यमशीलता विकासको लागि। र विशेष गरी उद्यमी बन्नलाई अघि नै मैले भने पोखरा महानगरपालिकासँग व्यवसाय प्रवर्धन केन्द्र छ, हामीले आह्वान गरिरहेछौँ आउनुहोस् तपाईँहरू 20 जनाभन्दा बढी मिलेर म यो उद्यमीको तालिम लिन्छु भनेर आउनु भने व्यवसाय प्रवर्धन केन्द्र होस् अथवा सङ्घीय सरकारको सिटिभिटीसँग होस् अथवा पोखरा उद्योग वाणिज्य सङ्घले अन्य दात्री निकायहरू जुटाएर हुन्छ, तपाईँहरूलाई तालिम दिएर उद्यमशीलता विकासमा हामी गर्छौँ भनेर लागेका छौँ। अहिलेको हाम्रो मेला पनि र आउँदा मेलाहरू पनि हामीले के भनेका छौँ भने हामी कहाँमा मेसिनरी उत्पादन त्यति छैन, तर मित्र राष्ट्रका मेसिनहरू हामीले त्यहाँ प्रदर्शन गर्न सकियो भने सानातिना र लघु घरेलु उद्यमी बन्नको लागि मेसिन उपकरणहरू पनि काम लाग्छ भन्ने किसिमले पनि हामी लागि परिरहेका छौँ। र त्यसरी अघि बढ्दै गइसकेपछि बल्ल मात्रै हामी आर्थिक सम्पन्न हुन सक्छौँ।
पोखरा उद्योग वाणिज्य सङ्घ आफैले पनि केही परियोजनाहरू सञ्चालन गर्थ्यो विगतमा होइन, अहिले त्यसमा अलिकति कटौती हुँदै हुँदै आएको छ क्यारे।
होइन, अहिले पनि छ हाम्रो यो बाल श्रम न्यूनीकरण कार्यक्रमको अझै पनि छ हामीसँग। लाइभलीहुड अनि एजुकेसन भनेर सानो प्रोग्राम छ, त्यहाँ हामी केही निम्न वर्गका बच्चा बच्चीहरूलाई झोला अनि पोसाक अनि स्टेसनरीका सामग्रीहरू हामी वर्षै साल दिइरहेका छौँ। अनि कम्युनिटी हब भनेर जो काम गरिरहेका छन् तर उनीहरूले उचित शिक्षा पाएको छैन भने उनीहरूलाई सामान्य शिक्षाका कामहरू पनि 8वटा हाम्रो त्यस्तो सिकाइ केन्द्रहरू छ, त्यो पनि हामी गरिरहेछौँ। हाम्रो सामाजिक विकास केन्द्र भनेर पहिलो बाल श्रम न्यूनीकरण कार्यक्रम भन्ने थियो, अहिले त्यसैलाई हामी सामाजिक विकास केन्द्र भनेर समाजमा गर्ने हाम्रो सामाजिक उत्तरदायित्व सम्बन्धी सबै काम त्यस मार्फत गर्छौँ, त्यो पनि हाम्रो चलिरहेछ।
हजुर,
र हामी उद्यमी व्यवसायीका पिर मर्का अहिलेको अवस्थामा चेक बाउन्सदेखि त लिएर जसका जे समस्या आउँछन् ती सबै हामी समाधान गर्न चाहिँ हामी पहल गर्छौँ। 100मा 100को समाधान भएन होला, तर हामी कहाँ निवेदन आइसकेपछि हाम्रो सदस्य होस् अथवा गैर सदस्य होस् सबैको काम हामी गरिरहेछौँ भने जगाइरहेछौँ।
भनेको आकर्षण चाहिँ जगाइरहनु भएको छ उद्योग व्यवसायहरूसँग।
स्थानीय सरकारको नीति निर्माणमा हामी प्रत्यक्ष सहभागी हुन्छौँ, व्यवसाय मैत्री नीति निर्माणको लागि पहल गर्छौँ, लबिङ गर्छौँ। त्यस्तै प्रदेश सरकारको नीति नियममा पनि गर्छौँ। सङ्घीय सरकारको बजेट भाषणमा हामी सुझाव यहाँबाट पठाउँछौँ, हाम्रो महासङ्घ मार्फत पठाउँछौँ, राष्ट्र ब्याङ्क मार्फत पठाउँछौँ। हामीलाई परेका पिरमर्काहरू सबै वस्तुगत हामीसँग अहिले करिब 3000 प्रत्यक्ष सदस्य छन् अनि करिब 30वटा वस्तुगत संस्था छ। एउटै वस्तुगत संस्थाको 100जना भएको, न्यूनतम 100जना भएकोदेखिबाट लिएर 500-600 सदस्य भएको वस्तुगत संस्था छ। यसरी हेर्दा समग्र हामी दसौँ बिसौँ हजार उद्योग व्यवसायको प्रतिनिधित्व गर्छौँ। ती सबैको समस्या प्रत्येक व्यवसायीले आफ्नो वस्तुगत संस्थामा पेस गर्छन्, वस्तुगत संस्थाले हामीलाई दिन्छन्, हामी चाहिँ सम्बन्धित निकायमा पुर्याउँछौँ। त्यसरी चाहिँ हामी लबिङ गरेर अघि बढिरहेछौँ।
ठिक छ, समयको अन्त्यमा हाम्रा दर्शकहरू जो हाम्रो पोखरा राम्रो पोखरा हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम यहाँलाई धन्यवाद। यो मिडिया हाउसलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएको लागि। र हामी समग्र पोखरा अथवा क्षेत्र नेपालकै समृद्धको लागि हामीले पहिलो पोजिटिभ सोच्नु पर्यो, सकारात्मक सोच्नु पर्यो, धैर्यता लिनु पर्यो। मैले चाहिँ गलत कामलाई पनि मेरो मान्छे हो यस्तो हो भनेर चाहिँ गलतको पछि लाउनु भएन, गलतलाई प्रश्रय दिनु भएन र निस्वार्थ भावले सामाजिक क्षेत्र हामी जस्ता सामाजिक सङ्घ संस्थामा बस्नेहरूले स्वार्थ त्याग्नु पर्यो। जसले केही न केही स्वार्थ राख्छ उसले सत्य लुकाउन पनि पछि पर्दैन। त्यसले गर्दा सत्यको पक्षमा हिँड्नु पर्यो, धैर्य धारण गर्नुहोस्। र मैले आम व्यवसायीहरूलाई के भन्ने गरेको छु भने हामी सूर्य चन्द्रलाई पनि कहिलेकाहीँ ग्रहण लाग्छ, तर त्यो ग्रहण चाहिँ लामो समय लाग्दैन। हामीलाई अहिले यो कोरोना कहरपछि व्यवसायलाई ग्रहण लागेको जस्तो भएको छ, केही समयपछि यो ग्रहण हट्छ। धैर्यता गर्नुहोस्, धानिनुहोस्, अहिले बाँच्नुहोस्, अहिले फाइदा नखोज्नु, बाँच्नुहोस्, भोलि चाहिँ बाँचेपछि नाच्न पाइन्छ भन्ने जस्तै हाम्रो व्यवसाय चलायमान हुन्छ, भविष्य उज्जवल छ। आशा गरौँ र आफ्नो क्षेत्रमा चाहिँ सकारात्मक रूपमा लागौँ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
हस्, यहाँलाई म धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराका लागि निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।